भारतको पक्षमा हामीले उभिनुपर्छ। जे गरेको छ भारतले ठिक गरेको छ भन्ने पक्षमा म छु। भारतको नागरिकलाई आएर उनीहरूले चाहिने कायरतापूर्वक हत्या गरेपछि त यसमा त भारतलाई त हामीले साथ दिनु पर्यो नि त। म त भारतको पक्षमा छु।
नेपाली समेत पनि त्यो आतङ्कमा मरेको छ र पाकिस्तानी पक्षबाट जुन आतङ्ककारी हमला भएको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
र मेरो बाल्यकाल पढाइ लेखाइ जम्मै बम्बेमै भएको र त्यहाँ यसो हेर्दाखेरि नागरिकको जुनसुकै देशको नागरिक भए पनि उसको सुरक्षा चाहिँ इन्डियाले गर्थ्यो, भारत सरकारले गर्थ्यो।
पाकिस्तानी सेनाहरू नेपालमा आइरहने यो उपयुक्त वातावरण अथवा परिस्थिति चाहिँ होइन।
त्यस्तो परिस्थिति आयो भने त लड्न तयार त हुनु पर्यो नि। त्यसमा गोर्खा मात्रै नभएर सबै छन्। यदि युद्ध लम्बिँदै गयो भने त्यो अवस्था पनि आउँछ। भोलि तपाईँको ग्यासै चाहिने, ग्यासकै प्रब्लम हुन्छ।
भारतको इन्फ्लुएन्सको कारणले गर्दा सार्क निष्क्रिय भएको जस्तो लाग्छ मलाई, होइन? यो सार्कको अवधारणा राम्रो थियो।
पाकिस्तानको तर्फबाट यो संरक्षण र प्रोत्साहन भयो। जो कोहीले पनि आतङ्कवादलाई प्रश्रय दिन्छन् या संरक्षण गर्छन् त्यसको चाहिँ हामी खिलाफमा हौँ।
अपरेसन सिन्दुरको नाम त दिइया छ, अपरेसन सिन्दुरमा फेरि अरू सिन्दुर पुस्ने गरी त्यो अपरेसन गर्नु पनि त फेरि आफैमा जायज हुँदैन।
यो टाइमिङ चाहिँ गलत छ। वास्तवमा अहिले यस्तो चाहिँ अत्यन्त द्वन्द्वको अवस्थामा, टेन्सनको अवस्थामा, संवेदनशील अवस्थामा त्यो आवश्यक थिएन, त्यो पछि गरे भए पनि।
त्यो घटनामा संलग्न अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा प्रश्न छौँ हामी। तर संस्थागत ढङ्गले त्यो अपराध कर्ममा, आपराधिक गतिविधिमा संलग्नता पाकिस्तानको छ कि छैन भन्ने कुरा चाहिँ भारतले लगाइदिएर भने हो नि त।
होइन, सेनाको भन्दा पनि अब सरकारले त्यसमा अब थाहा भएन कि अब पहिले निर्णय गरेको थियो, अब हाम्रो यही हो, संरचनाले पनि अलिकति अलर्ट भएर कहाँ के भइरहेछ भनेर हेर्दैन। अब
राष्ट्र र जनताको हुनुपर्छ नीति कार्यक्रम बजेट, सरकारको होइन, कुनै दल विशेष होइन भनेर हामीले ऐनै संशोधन गरेका थियौँ। अहिले फेरि त्यो ऐन चाहिँ पुरै खारेज गरिदिएर पुरानै ढङ्गले आएको छ।
पाकिस्तान र भारत बिचको जसरी टेन्सन अहिले बढेको छ, यसमा हामी सार्क नेसन भएको हिसाबले पनि र सँगसँगै हाम्रो छिमेकी मुलुक भारत भएको हिसाबले पनि यसलाई कसरी हेर्नु भएको छ? यसमा चाहिँ हाम्रो झुकाव कतातिर रहनुपर्छ, के हुनुपर्छ, यसले नेपालको राजनीति र समाजमा कस्तो खालको प्रभाव पार्छ?
यो झुकाव भन्दा पनि जुन चाहिँ नि यो पहलगाम, यो काश्मीरमा जुन चाहिँ दुर्घटना भएको छ, यसमा हाम्रो सुदीप नेउपाने एउटा नेपाली युवाको चाहिँ नि निन्दनीय कायरतापूर्वक चाहिँ जुन हत्या गरिएको छ, यसको म घोर भर्त्सना गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यो वास्तवमा एकदमै दुःखद कुरा हो। एउटा भारतको पर्यटन क्षेत्र, जहाँ तपाईँको जम्मू कश्मीरमा विश्वका मान्छे नै त्यहाँ जाने गर्दछन्, त्यसमा नेपालीको पनि युवाको त्यसरी हत्या हुनु भनेको एकदम दुःखद हो यो। त्यसो भएको हुनाले यो अहिले जुन तपाईँले यो भारत नेपालको जुन युद्ध, अब सरी, भारत र पाकिस्तानको जुन युद्धको तयारी भनौँ न, अब एक दुई वार यताबाट पनि सुरु भइसक्यो भारतबाट, त्यो पनि एकदम नहुनुपर्ने, त्यो दुःखद हो। तर के गर्ने, अब आतङ्कवादीले जहाँ पनि तपाईँको चाहिने निर्दोष नागरिकको यसरी चाहिँ कायरतापूर्वक हत्या गर्यो भने अब त्यसको त प्रतिवाद त कुनै न कुनै कसैले त गर्नै पर्छ। त्यो भारतले जुन गरेको प्रतिकार छ त्यसको म चाहिने सम्मान पनि गर्छु। किन भन्दाखेरि कुनै देशको नागरिकलाई कुनै देशको आतङ्कवादीले आएर हत्या हिंसा गर्दा त्यो त राम्रो कुरा त भएन नि। त्यसो भयो हुनाले चाहिने अब सार्क देशको कुरा गर्नुभयो, त्यो भारत मात्रै नभएर पाकिस्तान पनि त सार्क देशभित्रै पर्छ। त्यसो भएको हुनाले अब कसको पक्षमा लिने नलिने भन्दा पनि जसले चाहिँ नि त्यो घटना घटाएको छ कायरतापूर्वक, अब र जो पीडित पक्ष छ भारत, त भारतको पक्षमा हामीले उभिनुपर्छ।
भनेको स्पष्ट धार तपाईँको भारत पक्षमा हामी उभिनुपर्छ भन्ने धार।
किन भारतको नागरिकलाई आएर उनीहरूले चाहिने कायरतापूर्वक हत्या गरेपछि त यसमा त भारतलाई त हामीले साथ दिनु पर्यो नि त। म त भारतको पक्षमा छु।
तर कतिपयले बोल्न हिचकिचाइरहेका छन्, डराइरहेका छन्, भारतको साथमा उभिने भने पाकिस्तान रिसाउने हो, पाकिस्तानको साथमा उभियो भने भारत रिसाउने हो भन्ने एउटा यो भय छ सांसदहरूमा बिचमा पनि।
म एउटा कुनै पोलिटिकल लिडरको नाताले भने होइन कि एउटा सांसदको नाताले पनि भनेको होइन, एउटा जस्ट नागरिकको हिसाबले पनि हेर्दाखेरि पटक पटकमा यस्तो चाहिने आतङ्ककारी गतिविधि गर्ने देशले चाहिँ आफ्नो नागरिकलाई कन्ट्रोल गर्नुपर्छ नि पाकिस्तानले, तर यो हुन सकेको छैन। त्यसले गर्दाखेरि एकदम निन्दनीय हो यो। यसको जति भर्त्सना गरे पनि कमै छ।
त्यसो भएको हुनाले मलाई यसमा कुनै हिचकिचाहट छैन, मैले क्लियरली भनिदिएँ।
नेपालको राजनीतिक किता हेर्ने हो भने चाहिँ मधेसवादी दल र नेपाली कङ्ग्रेसको झुकाव अलिअलि भारततर्फ देखिन्छ र कम्युनिस्टहरू चाहिँ बोल्न हिचकिचाइरहेका छन्, न्युट्रल छन्। खास गरेर नेकपा एमाले के बोलेकै छैन, माओवादी पनि न्युट्रल वक्तव्य दिइरहेको छ। यसलाई कसरी
म त झन् मेरो फादर चाहिँ नि इन्डियामा अफिसर हुनुहुन्थ्यो रेलवेमा, जन्मेको म डोटीमा हो, तर मेरो बाल्यकाल पढाइ लेखाइ जम्मै बम्बेमै भएको र त्यहाँ यसो हेर्दाखेरि नागरिकको जुनसुकै देशको नागरिक भए पनि उसको सुरक्षा चाहिँ इन्डियाले गर्थ्यो, भारत सरकारले गर्थ्यो। तर यो त्यहाँ भएन क्या। पाकिस्तानले पनि आफ्नो नागरिकलाई कन्ट्रोल गर्नु पर्यो नि। अर्को निर्दोष व्यक्तिलाई गएर त्यसरी चाहिने कायरतापूर्वक हत्या गर्नु यो त राम्रो कुरा होइन।
अब यसले कस्तो खालको प्रभाव पार्छ हाम्रो नेपालमा चाहिँ कस्तो
त्यो मलाई कुनै हिचकिचाहट छैन। भारत नागरिकमाथि अन्याय भएको छ, जे गरेको छ भारतले ठिक गरेको छ भन्ने पक्षमा म छु।
भन्छ? अब यसले नेपालमा कस्तो खालको प्रभाव लिएर आउँछ सामाजिक रूपमा र राजनीतिक रूपमा? हामी आर्थिक रूपमा पनि अब प्रभावित हुन्छौँ कि आयात निर्यात
अब आर्थिक रूपमा नपर्ने कुरै भएन। अब उता पाकिस्तानले चाहिँ आफ्नो आकाश चाहिने जुन आकाशबाट जहाजहरू आउने गर्थ्यो त्यो रुट बन्द गरिसकेको छ। त्यस्तै भारतले पनि त्यो स्थिति आउन सक्छ। त्यसो भएको हुनाले हामी जस्तो एउटा दुई ठुला देश भारत र चाइनाको बिचमा भएको हाम्रो नेपाल, यसमा स्वाभाविक रूपले हामीलाई के असर त पर्छ,
भनेको फेरि हामी महँगीको सामना गर्नुपर्ने दिन आउँदैछ।
त्यो पनि हुनसक्छ, हुन्छ। यदि युद्ध लम्बिँदै गयो भने त्यो अवस्था पनि आउँछ। भोलि तपाईँको ग्यासै चाहिने, ग्यासकै प्रब्लम हुन्छ, अन्य समस्या हुन्छ, खाद्यान्नको समस्या हुन्छ। यो त हुने नै भयो, यसको मार हामीलाई पनि पर्छ, के असर पर्छ।
हाम्रा वीर गोर्खाली सेनाहरू पनि छन् भारतमा, गोर्खा रेजिमेन्ट नै भनेर राखिएको छ र कश्मीर जस्तो ठाउँमा अझ भूगोलसँग पनि परिपक्व भएको नेपाली सेनाहरूलाई नै, गोर्खाली सेनाहरूलाई नै प्रयोग गरिएको छ भनिएको छ। नेपाली सेना जो भारतमा गएर खटिरहेका छन् उनीहरूप्रति के भन्न चाहन्छ?
गोर्खा सेना मात्रै होइन, त्यहाँ त भारतीय सेना पनि होलान् नि, अन्य देशका सेना पनि होलान्। अब त्यो त कुनै अब हामी कोही हाम्रो चाहिँ हङकङ युकेमा पनि छन्, मलायाको लाउरेमा गएका छन्, कोही चाहिँ ब्रिटिस आर्मीमा गएका छन्। अब त्यो देशको त्यस्तो परिस्थिति आयो भने त लड्न तयार त हुनु पऱ्यो नि। त्यसमा गोर्खा मात्रै नभएर सबै छन्। तर मलाई लाग्छ उहाँहरू चाहिँ सफल हुनुहुन्छ त्यसमा।
यो भारततिर हेर्ने कि पाकिस्तानतिर हेर्ने कुरा भन्दा पनि त्यहाँ उठेको इस्यु के हो, त्यसले कस्तो प्रभाव पारेको छ, त्यो विषयमा हेर्ने हो नेपाली काङ्ग्रेसले। त्यो दृष्टिकोणले हेर्दाखेरि नेपाली समेत पनि त्यो आतङ्कमा मरेको छ र पाकिस्तानी पक्षबाट जुन आतङ्ककारी हमला भएको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ, हामी भर्त्सना गर्छौँ र यस्तो खालको घटना काहीँ पनि घट्न उचित हुँदैन र यसमा झन् नेपाली पनि त्यहाँ चाहिँ मरेको कारणले त हामीलाई ठुलो दुःख छ, हामीलाई नराम्रो भएको छ, हामीलाई समेत पनि।
भनेको हाम्रो टिल्टेसन कतै न कतै भारततर्फ छ भन्ने कुरा तपाईँले
अब इस्यु हेरेर हुन्छ, त्यो इस्युमा चाहिँ अहिले भारत र पाकिस्तान भन्दा पनि मैले फेरि दोहोऱ्याएँ, आतङ्ककारी हमला भएको हो जसमा नेपालीहरूको पनि मृत्यु भएको छ र हामी त्यो आतङ्कको विपक्षमा छौँ।
पाकिस्तानका सेनाका प्रतिनिधिहरू नेपालमा आएको अवस्था छ। यस्तो खालको गतिविधि भइरहँदा तपाईँहरू सत्तामै हुनुहुन्छ, यसले कस्तो खालको सन्देश देला? डिप्लोमेसीमा कतै फरक पर्ने हो कि नेपाल भारत बिचको सम्बन्धमा?
अब यसमा दुईवटा कुरा, एउटा कुरा नेपालमा कोही आउने नआउने जाने नआउने कुरा भन्दा पनि आएर के कुरा भएको छ के कुरा भएको छैन भन्ने कुराले बढी महत्त्व राख्दछ। त्यति हुँदाहुँदै पनि यो परिस्थिति भइरहेको बेलामा पाकिस्तानी सेनाहरू नेपालमा आइरहने यो उपयुक्त वातावरण अथवा परिस्थिति चाहिँ होइन। तर चाहिँ यसले चाहिँ के प्रभाव पार्छ भन्ने विषयमा चाहिँ नेपालीहरू, मैले अघि नै भने, यो नेपाली काङ्ग्रेसको मात्र दृष्टिकोण होइन कि हामी नेपाली हौँ, नेपालीको पनि मृत्यु भएको छ, आक्रमणमा नेपाली पनि परेको छ, निर्दोष नेपाली परेको छ र हामीले हेर्दा चाहिँ अब त्यो चाहिँ एकदम आततायी घटना हो। त्यस कारणले यो आतङ्क नै हो र यसमा नेपालमा आउने जाने बारेमा उहाँहरू आएर पनि उहाँहरूको पक्षमा, यो आतङ्कको पक्षमा नेपालले बोल्ने पनि होइन, भन्ने पनि होइन, सहयोग गर्ने पनि होइन।
अब सार्क त निष्क्रिय नै छ, यद्यपि हामी सार्कको अध्यक्ष नेसन भएको हिसाबले केही भूमिका खेल्न सकिन्छ यो बिचमा?
होइन, यो त सिधै कुरा छ, भारतको इन्फ्लुएन्सको कारणले गर्दा सार्क निष्क्रिय भएको जस्तो लाग्छ मलाई, होइन। यो सार्कको अवधारणा राम्रो थियो, यो अहिले चाहिँ रोकिएको छ, यसलाई निरन्तर बनाउनका लागि कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्दाखेरि मलाई लाग्छ भारत यसै पनि उसै पनि सार्क कन्ट्रीको ठुलो देश हो। अब उहाँहरूले पनि एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गरे हुन्छ, एउटा चाहिँ ठुलो देश भएको हैसियतले। र यो चाहिँ यसरी खुम्चिएर बस्नु नपर्ने हो, यसलाई निरन्तरता दिँदा उचित हुन्छ।
द्वन्द्वको अवस्था सिर्जना हुँदा, युद्धको अवस्था सिर्जना हुँदा चिन्ता हुनु स्वाभाविकै हो। तर सँगसँगै आतङ्कवादको सख्त खिलाफमा नेपाल छ, हामी छौँ र यो राष्ट्रसङ्घ लगायत सम्पूर्ण सिग्नेचरी जो जसले चाहिँ राष्ट्रसङ्घको यो प्रक्रियामा सामेल छन्, यो आतङ्कवादलाई फेरि सबैले निषेध नै गर्नुपर्छ भनेर स्वीकार गरे पनि छन्। त्यसको बावजुद आतङ्कवादी गतिविधिहरू भइरहेका छन् र आतङ्कवादको कारणले गर्दा निहत्था नागरिकहरू त्यसको शिकार भइरहेका छन् र काश्मीरमा पनि त्यही भयो र त्यो पनि एउटा धार्मिक समुदाय लक्षित गरेर जुन घटना घट्यो यो अत्यन्त अक्षम्य र निन्दनीय भनेर हामीले भनि पनि सकेका छौँ। र त्यस्तो प्रवृत्तिलाई, त्यस्तो कार्य, त्यस्तो क्रियाकलाप गर्ने जोसुकै, त्यो व्यक्ति होस् या राष्ट्र होस्, त्यो प्रवृत्तिलाई कसैले पनि प्रोत्साहन गर्नु हुँदैन। संस्थागत रूपमा पनि, व्यक्तिगत रूपमा पनि, राष्ट्रले त झन् गर्नै हुँदैन भन्ने हाम्रो मान्यता छ। र पाकिस्तानको तर्फबाट यो संरक्षण र प्रोत्साहन भयो भन्ने कुराहरू आएको छ। त्यसो हुनाले हामी के अनुरोध गर्न चाहन्छौँ भने यस्तो गतिविधिमा कोही पनि संलग्न नहोस्। त्यो भयो भने मलाई लाग्छ दक्षिण एसियामा शान्तिको परिस्थिति सिर्जना हुन्छ।
भनेको सोझो अर्थमा बुझ्दाखेरि हामी पाकिस्तानभन्दा पनि बढी भारतसँग झुकाव राख्नुपर्छ भन्ने ठाउँमा हेर्दै
यो देश कुन देशप्रति झुकाव राख्ने कुरो होइन। कुरो के हो भने आतङ्कवादको खिलाफको विषय हो। जो कोहीले पनि आतङ्कवादलाई प्रश्रय दिन्छन् या संरक्षण गर्छन् त्यसको चाहिँ हामी खिलाफमा हौँ, कुनै देशको खिलाफमा होइन।
भनेको नेपाली कङ्ग्रेसको जसरी चाहिँ अभिव्यक्ति आइरहेको छ, कतै न कतै फ्लेभर चाहिँ भारततर्फ या भनौँ भारतले आतङ्कवाद विरुद्ध लडिरहेको छ भन्ने।
अवश्य पनि भारतमा चाहिँ आक्रमण भएको छ, त्यसको चाहिँ के छ भनेदेखि स्रोत त्यहाँबाट प्रत्यक्ष रूपमा बोलिराखेका छन् त त्यो चाहिँ आतङ्कवादी सङ्गठन र नेताहरूले भनेपछि त काहीँ न काहीँ स्रोत त त्यहाँ छ भन्ने त देखियो नि। त्यसकारण यस्तो खाले गतिविधिलाई जसले पनि प्रोत्साहन गर्छ त्यसको चाहिँ शिकार पछि आफै हुन्छन् कि उनीहरू पनि भइरहेछन्।
अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ र अहिलेकै अवस्थामा नेपालमा चाहिँ पाकिस्तानी चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ सेनाका, जल, थल र चाहिँ नि वायु तिनटै।
त्यसकारण
अब यसले चाहिँ भोलिको दिनमा हाम्रो डिप्लोमेसीमा कतिको असर पार्ला? नेपाल र इन्डिया बिचको टेन्सनलाई अलिकति बढाउन सक्ने सम्भावना पनि छ यो गतिविधि।
अवश्य पनि यो टाइमिङ चाहिँ गलत छ। वास्तवमा अहिले यस्तो चाहिँ अत्यन्त द्वन्द्वको अवस्थामा, टेन्सनको अवस्थामा, संवेदनशील अवस्थामा त्यो आवश्यक थिएन, त्यो पछि गरे भए पनि हुन्थ्यो।
तपाईँहरू त सत्तामा हुनुहुन्छ, तपाईँलाई नसोधिकन यो काम भयो।
हो, अब सत्तामा के सबैलाई सोधेर चाहिँ आर्मीले बोलाउँछ यार, मलाई सोध्न
पूर्व निर्धारित आएको थिएन उहाँहरू।
आउँछ, तर चाहिँ उनीहरूले नै बुझ्ने कुरा हो कि कुन बेला टाइमिङको कुरा हुन्छ, कुन बेला चाहिँ प्रतिनिधिमण्डललाई इन्टरटेन गर्ने, कुन बेला चाहिँ नगर्ने, कुन बेला पछि गरौँ भन्ने, त्यो चाहिँ स्वविवेक चाहिँ प्रयोग गर्नुपर्छ।
भनेपछि उहाँहरू पूर्व निर्धारित कार्यक्रममा आउनु भयो कि?
हाम्रो सीमा सुरक्षा
पूर्वनिर्धारित, धेरै पूर्वनिर्धारित कार्यक्रम क्यान्सल हुन्छन् भन्ने थाहा छैन तपाईँलाई?
भनेको यो
पूर्वनिर्धारित भए पनि यो अलि पछि गरौँ भन्न सकिन्छ नि।
टाइमिङमा सेनाले अलिकति भनौँ न संयमता या भनौँ त्यो टाइमिङ बुझेन।
होइन, म होइन सेनाको भन्दा पनि अब सरकारले त्यसमा अब थाहा भएन कि अब पहिले निर्णय गरेको थियो, अब हाम्रो यही हो, संरचनाले पनि अलिकति अलर्ट भएर कहाँ के भइरहेछ भनेर हेर्दैन, अब थाहै नभइकन आइसकेको अवस्था थियो कि त्यो त अब सरकारले ज्यादा जानु।
भारत र पाकिस्तानको वायु सेवा प्रभावित भएको कारणले गर्दाखेरि एयर ट्राफिक पनि त्यति नै हाई भएको छ र अब त वस्तुको आयात निर्यातमा पनि असर पार्ला जस्तो देखिन्छ। सीमा क्षेत्रलाई हामीले कसरी सुरक्षित गर्ने र वायु वस्तुको आयात निर्यातमा के होला?
हाम्रो त पाकिस्तानसँग कुनै त्यस्तो चाहिँ आयात निर्यातको कुनै खासै केही पनि छैन। हामीलाई आयात निर्यातमा अब यो कारणले खास फरक त पर्दैन, तैपनि यो क्षेत्रमा दक्षिण एसियामा शान्तिको अवस्था आओस्, द्वन्द्व नफैलोस्, त्यसैले अवश्य पनि आज नभए भोलि असर पर्छ। त्यस कारण नहोस् भन्ने त हामी चाहन्छौँ नै, शान्तिको परिस्थिति होस्, सौहार्दको परिस्थिति होस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि चाहिँ आतङ्कवादको खिलाफमा चाहिँ कुनै पनि सार्क देशहरू, संसारकै देशहरूले चाहिँ जिरो टोलरेन्स गर्नुपर्छ।
अन्तिम प्रश्न, जस्तो कि हामी सार्कको अध्यक्ष कन्ट्री पनि हो, नेसन हो, यो अर्थमा चाहिँ अहिले अब तपाईँको सरकारमै हुनुहुन्छ, कस्तो खालको भूमिका खेल्नु पर्थ्यो, हामीले चाहिँ अलिकति नखेल्न सकेको अवस्था हो?
अब यस्तो चिजमा हेर्नुहोस्, अब जहाँ चाहिँ दुईटा देशको कुराहरू आउँछ त्यसमाथि पनि अब आतङ्कवादी क्रियाकलाप को अवस्था आउँछ। त्यस बेलामा मलाई लाग्छ सम्बन्धित देशले नै यसको परिणाम के हुन सक्दछ भन्ने बुझ्नुपर्ने हो, होइन? यसमा हामीले सुझाव सल्लाह दिन सक्ने हो। अब सार्कको अध्यक्ष भयो भन्ने बित्तिकै अब सबै कुरा हामीले चाहिँ भन्ने बित्तिकै हुन्छ भने सार्क त अहिले कुनै उसमा यो गतिविधि नै छैन नि।
अहिले सार्क अलिक सेलाएको छ, सार्कले त्यति
अहिले त भारत चिनकै यो चाहिँ जुन चाहिँ प्रतिकूल अवस्था द्वन्द्वको कारणले सार्क सक्रिय छैन। यो त एकदमै डर्मेन्ट अवस्थामा छ, निष्क्रिय अवस्थामा छ।
समय भारत र पाकिस्तान बिचको जो विवाद देखिन्छ त्यो विवादको प्रभाव त कहीँ न कहीँ हामी छिमेकी राष्ट्र भएको नाताले पर्ने भयो। हामीलाई मात्र होइन, विश्व राजनीतिमै होइन चाहिँ अब यसको प्रभाव पर्छ। र हाम्रो मान्यता के छ भनेदेखि त्यो भारत र पाकिस्तान बिचको विवाद लामो समयदेखि चल्दै आएको छ। पटक पटक यस्ता हमलाहरू कहिले पाकिस्तानले गर्ने, कहिले कहिले भारतले गर्ने देखिन्छ। पछिल्लो समय जो जम्मू कश्मीरभित्र भएको आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने नाममा भारत सरकारले पनि के गरेको छ, सिङ्गो पाकिस्तानमाथि नै आक्रमण सुरु गरेको छ। कश्मीर क्षेत्रमा विभिन्न अखडामा गरेको छ। यसको शान्तिपूर्ण समाधान निकाल्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीतिलाई चाहिँ अङ्गीकार गर्ने, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्ने देश मुलुक भएको नाताले गर्दा, हाम्रो मुलुक अझ सार्कको पनि अध्यक्ष राष्ट्र भएको नाताले गर्दा कूटनीतिक ढङ्गबाट यो दुई देश बिचको जुन विवाद छ, तनाव छ, यसलाई चाहिँ समाधान गर्ने र अपराध कर्ममा संलग्न चाहिँ जो पात्र छन् अथवा चाहिँ आतङ्ककारी गतिविधिमा संलग्न पात्रलाई कारवाही गर्न चाहिँ के गर्नु पर्यो, एउटा सहमति गर्ने मध्यस्थकर्ताको भूमिका नेपाल सरकारले पनि खेल्नुपर्छ, किन सार्क अध्यक्ष भएको नाताले। तर यसको कूटनीतिक ढङ्गबाटै हल गर्नुपर्छ, बहस छलफलबाटै हल गर्नुपर्छ। एकले अर्कालाई हमला गरेर अपरेसन सिन्दुरको नाम त दिइएको छ, अपरेसन सिन्दुरमा फेरि अरू सिन्दुर पुस्ने गरी त्यो अपरेसन गर्नु पनि त फेरि आफैमा जायज हुँदैन भन्ने मलाई लाग्छ।
भनेको नेकपा माओवादी केन्द्रको धार स्पष्ट छैन, उसले भारतलाई सपोर्ट गर्ने कि पाकिस्तानलाई सपोर्ट गर्ने पक्षमा छैन।
होइन, त्यो होइन, नेपाल, सिङ्गो नेपालले, माओवादी केन्द्र मात्र होइन, सिङ्गो नेपालले पनि कुनै देशको पक्षधरता चाहिँ लिने भन्दा पनि दुई देश बिचको जुन विवाद छ होइन, त्यो विवाद चाहिँ एक आपसमा बसेरै छलफल गर्नुपर्छ, कूटनीतिक ढङ्गले हल गर्नुपर्छ। तर अहिले एकले अर्कालाई आक्रमण गरेर चाहिँ यो निकास होइन, समाधान होइन, क्षति भइसक्यो, त्यो क्षति त अब फेरि कम क्षति कसरी गर्ने भन्ने विषयमा जानुपर्छ नि हो।
फेरि एउटा कुरो के उठिरहेछ भने सत्ता पक्षकै कङ्ग्रेसले भारतलाई समर्थन जनाइरहेको छ कहीँ न कहीँ कतै न कतैबाट, मधेसवादी दलहरूले पनि भारतलाई समर्थन जनाइरहेको छ, तर नेपालका कम्युनिस्टहरू चाहिँ भारतलाई समर्थन दिनको लागि अलि हिचकिचाइरहेको अवस्था छ कि भन्ने आइरहेको छ।
होइन, यहाँले अहिले होइन, यहाँले के विषयवस्तु बुझ्नु दिनु पर्यो भने जो छ आतङ्ककारी हमलामा जो मृत्यु भएको छ, मृत्युप्रति हामीले उच्च सम्मानसहित श्रद्धाञ्जली व्यक्त गरेका छौँ, क्षतिपूर्ति गर्ने सम्बन्धित देशसँग माग पनि गरिराखेका छ।
तपाईँहरूले वास्तवमा कम्युनिस्ट भएकै कारणले भारतलाई समर्थन
त्यो घटनामा संलग्न अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा प्रष्ट छौँ हामी। तर संस्थागत ढङ्गले त्यो अपराध कर्ममा, आपराधिक गतिविधिमा संलग्नता पाकिस्तानको छ कि छैन भन्ने कुरा चाहिँ भारतले लगाइदिएर भने हो नि त, हो त्यहाँ होइन।
होइन, त्यो त हाम्रो नेपाली युवा सुदीप नेउपाने मृतक भएर तपाईँले थाहा पाउनु
तपाईँ यहाँ जम्मू काश्मीरभित्रको आपराधिक गतिविधिमा संलग्न को हो त्यो पहिचान गर्नु पर्यो। संस्था ढङ्गले पाकिस्तानले प्रत्यक्ष नेतृत्व गरेको छ कि अथवा त्यहाँभित्र रहेका चाहिँ भन्ने आएको छ लक्ष्य त्यो बेला लगायतका होइन
होइन मान्यज्यू, त्यो त आतङ्कवादी गतिविधि र तिम्रो सरकार मोदीलाई गएर सुनाइदेऊ भनेर भनेको त हामी तपाईँले सबैले सुनिरहेछौँ, भिडियो देखिरहेछौँ।
होइन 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 यसलाई हामीले बहसको विषय नबनाउँ। संस्थागत ढङ्गले चाहिँ पाकिस्तान संलग्न छ भने त अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो ढङ्गले बहस उठान हुन्छ नै। यो बारेमा निष्कर्षमा पुगेका कोही छैन। तर भारतले सिधै अहिले जुन हमला गरिराखेको छ, यो चाहिँ हमला समस्याको समाधान होइन, होइन, कूटनीतिक ढङ्गले वार्ताकै बिचबाट के गर्नुपर्छ, हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता प्रष्ट छ है।
अब नीति तथा कार्यक्रममा जाउँ, के हुन्छ यो नीति तथा कार्यक्रमले कस्तो खालको बजेट लिएर आउला जस्तो लाग्छ तपाईँलाई?
यहाँलाई थाहा छ बजेट त चाहिँ सबै अर्थ मन्त्रालयमा गएर लक भइसक्यो, बजेट लक भयो।
ए बजेट लग भयो
यो पुरानै परम्परागत ढङ्गले नीति कार्यक्रममा छलफल हुन्छ, अब सिद्धान्त प्राथमिकता छलफल हुन्छ। यो सबै के छ, यो सबै यो औपचारिक हो, कर्मकाण्डी हो, अनावश्यक दैनिक 8 लाख खर्च गर्ने मेसो हो। तर यसले बजेटलाई प्रभाव पार्दैन। बजेट जे बन्यो त्यो परम्परागत कर्मकाण्डी बजेट बनिसकेको छ, लक भइसकेको छ, 1 रुपियाँ नै कमा फुलसो बदलिँदैन।
भनेको अध्यक्षज्यूले भने जस्तै कर्मकाण्डी मात्रै हो,
कर्मकाण्डी मात्र त्यो अहिलेको छलफलबाट कमा फुलस्टप पनि नबदलिकन के हुन्छ, बजेट आउँछ। बजेट किताब त बनिसक्यो, अर्थ मन्त्रालय सोध्नु होला। धन्यवाद।
बजेट बनेर बल्ल कार्यक्रम तथा नीति आएको, नीति तथा कार्यक्रम।
यो औपचारिकता, यो केही काम छैन यसमा। यो नीति कार्यक्रम अब सिद्धान्त प्राथमिकता कुनै काम हुँदैन, शीर्षकमा कहीँ फेरबदल हुँदैन।
पहिलो कमल प्रचण्डको सरकार पाला हामीले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर यो संशोधन गर्ने, परिमार्जन गर्ने होइन, संसद र जनताको पनि कमसेकम सुझावहरू ग्रहण गर्ने, स्वामित्व संसदले पनि, सिङ्गो संसदले स्वामित्व लिन लायक राष्ट्र र जनताको हुनुपर्छ नीति कार्यक्रम बजेट, सरकारको होइन, कुनै दल विशेष होइन भनेर हामीले ऐनै संशोधन गरेका थियौँ। अहिले फेरि त्यो ऐन चाहिँ पुरै खारेज गरिदिएर पुरानै ढङ्गले आएको छ।
उनीहरूले के भनिरहेको छ भने प्रतिपक्षमा भइसकेपछि चाहिँ विरोध गर्नका लागि विरोध गर्नुभयो तपाईँहरूले।
त्यसो हो, हामीले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन त संशोधन गरे हो नि। संशोधन गरे के भने यो राष्ट्रको नीति कार्यक्रम र बजेट बन्नुपर्छ, दलको, नेताको, मन्त्रीको नीति कार्यक्रम र बजेट बन्दै आएको छ, यसलाई खारेज गर्नुपर्छ भनेर ऐनै संशोधन कसले गरे? हामीले गरे होइन। नेता अराजकता भ्रष्टाचारमा चाहिँ प्रत्यक्ष सरकार संलग्न छन्, सरकार मातहतका निकायहरू संलग्न छन्। त्यस कारणले गर्दा भ्रष्टाचार नियन्त्रण, फजुल खर्च नियन्त्रण, अनावश्यक र अनुपयोगी संरचना खारेजी गर्ने, हटाइदिने यो प्रक्रियामा नगइकन हामीले सोचे जस्तो चाहिँ के भन्छ राजस्व परिचालन गर्न सकिन्न, राजस्व चाहिँ जुटाउन पनि सकिन्न। पुँजी निर्माण र पुँजी परिचालन गर्न, जनताको समृद्धिको आकांक्षा पुरा गर्न चाहिँ यो सरकारबाट सम्भव छैन। यो सरकार चाहिँ मूलत भ्रष्टाचार गर्न र भ्रष्टाचारलाई बचाउन मात्र के जोडेको गरेको कारणले गर्दा यो सरकारसँग अपेक्षा गर्न आवश्यक पनि छैन।
यो गरिमामय संसदमा दलित समुदायको तर्फबाट एउटा अत्यन्तै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ। यसको विषय के छ भन्दाखेरि राष्ट्रिय दलित विकास प्राधिकरणलाई व्यवस्थापन गर्नको निमित्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। यो आर्थिक वर्ष 81-82 को आर्थिक प्रतिवेदनमा र नीति कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीत्व कालमा र वर्षमान पुन, मान्य वर्षमान पुनको अर्थमन्त्रीत्व कालमा जुन एउटा नेपालका दलित समुदायलाई उनका हक अधिकारको संरक्षण र सम्वर्धन गर्नु भनेर र दलित समुदायका सिप, कला, पेसा, ज्ञान र संस्कृतिलाई उत्थान गर्न भनेर 20 करोडको बजेट विनियोजन भएको थियो। तर त्यो 20 करोडको बजेट कार्यान्वयनमा आएन। यसरी नेपाल दलित साहित्य तथा सांस्कृतिक प्रतिष्ठानलाई 1 करोड बिजोड बजेट विनियोजन भएको थियो, त्यो पनि कार्यान्वयनमा आएन। यसरी बजेट चाहिँ विनियोजन हुने अथवा नीति कार्यक्रममा आउने, व्यवहारमा कार्यान्वयन नहुने त भएकै थियो। र अहिले त झन् यो आर्थिक वर्ष 82-83 को न नीति कार्यक्रममा आयो न कुनै सम्बोधनमा आएको छ। त्यसकारण हामीले अहिले सम्पूर्ण दलित समुदायको तर्फबाट सबै दलका मान्य सांसदहरूको समर्थन र मेरो प्रस्तावमा एउटा सार्वजनिक महत्त्वको विषय दर्ता गरिएको छ। मैले सभामुखज्यूलाई पनि, सम्माननीय सभामुखज्यूलाई पनि जानकारी गरिसकेको छु। सम्भवतः यस विषयमा छलफल होला। यसको लागि हाम्रा पत्रकार बन्धुहरूले पनि आफ्नो ठाउँबाट दलित समुदायको हक हित र संरक्षणका लागि, अधिकार प्राप्तिका लागि आवश्यक प्रचार प्रसार सम्प्रेषण गरिदिनु होला भन्ने। गभर्नर नियुक्ति भइसक्नु पर्ने हो। यो हाम्रो देशको राष्ट्रिय राजनीतिमा राजनीतिक नियुक्तिको सवालमा अत्यन्तै अप्ठ्यारो स्थिति सिर्जना हुन्छ, जहाँ कि राजनीतिक नियुक्ति जुन विषयमा नियुक्ति गर्ने हो त्यो विषयको विज्ञ विशेषज्ञ भन्दा पनि पार्टीको निकटतम हिसाबले नियुक्ति गर्ने यो चाहिँ प्रचलन भएको हुँदाखेरि अप्ठ्यारो परेको। विषय विज्ञताको हिसाबले गर्ने र आवश्यकता र महत्त्वको हिसाबले गर्ने हो भने यो यसरी अड्किनु पर्ने नै होइन। यो अविलम्ब नियुक्ति गर्नुपर्छ। त्यति महत्त्वपूर्ण पदलाई पनि यसरी थाँती राख्नु राष्ट्रको निमित्त राम्रो कुरा होइन। यो सबै राजनीतिक प्रतिस्पर्धाको कुरा हो, उहाँहरूको आफ्नो कुरा भन्दा पनि राजनीतिक पार्टीका आन्तरिक कुरा हुन्। यस्तो आन्तरिक कुरोमा राष्ट्रिय सरकारको सवाललाई अल्झाउनु हुँदैन भन्ने आफ्नो मान्यता हो।
अब आजको मन्त्री परिषदको बैठकले के निर्णय गर्ला जस्तो लाग्छ?
अब यो त सत्ता पक्षको कुरा भयो, म त प्रतिपक्षको सांसद भएको हुनाले अब राष्ट्र यो हामीलाई लाग्छ सकारात्मक निर्णय गर्नुपर्छ, राष्ट्रहितमा निर्णय गर्नुपर्छ, पार्टी हितभन्दा राष्ट्रहितलाई सर्वोपरि मान्नुपर्छ, हामीले भन्ने त्यही हो।
धन्यवाद।
धन्यवाद।